हेलो, गुड मर्निङ सबैजनालाई। न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। अनि भ्लग पनि के भन्नु, म सानो एउटा मिनी भ्लग बनाएको छु आज। अनि किन चाहिँ बनाएको भन्दाखेरि चाहिँ नि, मेरो चाहिँ गार्डनर तपाईँहरूलाई अपडेट दिनको लागि चाहिँ मैले तपाईँहरूलाई देखाइराखेको छु होइन। अनि यत्रो दिन बादमा चाहिँ म गान्तोकमा बस्दाखेरि चाहिँ मेरो फुलको चाहिँ यति डरलाग्दो हली, अब के भन्नु, यति साह्रो बर्बाद भएको छ पानीले गर्दा। माथि हेर्नुहोस् न, तिरपालहरू यस्तो छेडै छेड छेडै छेड छेडै छेड भएको छ हो। अनि यहाँनिर करेला पनि पलाइरहेको रहेछ हो। अब के गर्नुपर्ने होइन। अब यहाँ चाहिँ एग्रोनेट लाउने चाहिँ मेरो चाहिँ अब चाहिँ उयो भयो होइन, अब लाउँछु। अनि यो तिरपाल सबै हटाएर चाहिँ एग्रोनेट मजाले लाउँछु, तर फुल चाहिँ एउटा पनि मरेको छैन रहेछ होइन। अनि त्यही हो, तपाईँहरूलाई अलिअलि फुलको म अपडेट दिन्छु भनेर मैले आज सानो मिनी भ्लग बनाएको है। अनि त्यही हो, हेर्दै गर्नुहोस् होला है। अनि हेर्नुहोस् न, यहाँ तिरपालहरू छेडै छेड पानीले गर्दा, अब घामले गर्दा चाहिँ सबै बिग्रेछ तिरपाल हो। अनि अब म एक दुई दिन बादमा चाहिँ, अलिक बजार जानु पाएको छुइनँ नि त, अलिक रेस्ट गरिरहेको छु। अब चाहिँ बजार गएर चाहिँ एग्रोनेट किनेर चाहिँ म चाहिँ ड्याम्मै एग्रोनेट लाउनेवाला छु है। अनि तपाईँहरूलाई हल्का म अपडेट दिन्छु ल मेरो गार्डनरको फ्लावरहरू होइन। अब कतिवटा फुलेको छ, कतिवटा फुलेको छैन होइन। अब देखाउँछु ल तपाईँहरूलाई, यहाँदेखि देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नुहोस् न, समरको फुलहरू तपाईँकोमा छ होला यो है। घाम लाग्दा मजाले फुल्छ है, यस्तो छ हो। साइड साइडमा यो छ होइन। अनि यो फुलिरहेको छ, अनि यो येल्लो फुलिरहेको छ हो, यस्तो छ। त्यहाँदेखि साइड साइडमा मैले यस्तो फुलहरू झुन्डाएको छु होइन। यो पनि मजाले बढेको छ होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ मेरो फुलहरू होइन, सबै। अब यो चाहिँ फुलेर पनि झरिसकेको छ। अनि यहाँ हेर्नुहोस् न, कतिवटा फुलहरू, एक दुईवटा मरेको छ बेसी पानी भएर होइन। अनि यहाँ जेरेनियम छ होइन। यहाँनिर इन्डोर प्लान्टहरू देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यो सयपत्री हेर्नुहोस् न, मैले गान्तोक जानुभन्दा अगाडि सानो बिरुवा चाहिँ किनेर ल्याएको थिएँ होइन। अहिले हेर्नुहोस् न, मैले यसको टुप्पा चुट्टाएर थुप्रो कोपिलाहरू आएको छ होइन। यो चाहिँ सानो खालको सयपत्री ल, सानसानोमा फुल्ने सयपत्री चाहिँ जम्मा मैले 10वटा किनेको थिएँ होइन, चारवटा मात्रै जागिरहेको छ हेर्नुहोस् न, यति डरलाग्दो जगाउनु साह्रो पऱ्यो होइन। अनि देख्नु सक्नुहुन्छ, यहाँ पनि कोपिला लागिरहेको छ होइन। यो जेरेनियम चाहिँ नि मैले चाहिँ नि ढिलो रोपेँ होइन, सिजनमा मैले रोपिनँ, सिजन सकिकन रोपेको होइन, त्यही भएर ढिलो फुल्दैछ। अब ठिकै छ, तर दसैँमा फुल्छ नि त हो। यी कोपिलाहरू सब लागिरहेको छ नयाँ। यो चाहिँ प्लान्ट हो मेरो, सबै नयाँ प्लान्ट हो होइन, कहाँ कहाँबाट लिएर अब मैले रोपेको। अनि यहाँनिर यो पनि फुलिरहेको छ होइन। अनि हेर्नु न, कति पानी बेसी भएर यो त पहेँलो भएर मरिसकेको छ होइन। यो चाहिँ यति दामी कलरको हो, दुईपल्ट फुलेर पनि यो झरिसकेको होइन। अन्त यो सानो प्लान्ट थियो होइन, यो पनि दामी कलरको छ, मजाले जागेछ होइन। यो इन्डोर प्लान्ट भइगयो होइन। अनि त्यही हो है। अनि अन्त यहाँनिर मैले सुनखरी फुल पनि रोपेको छु होइन। कहाँबाट मेरो हस्बेन्डले जङ्गलबाट ल्याइदिएर चाहिँ मैले गोबरहरू टालेर यत्तिको भएको छ, यो सब फुलिसकेको हो। अनि यहाँ अब फुल पत्ता लाग्दैछ। अनि यो मेरो प्लान्टहरू हेर्नुहोस् न, यो चाहिँ फर्स्टमा रोपेको मैले यहाँ बस्दाखेरि चाहिँ। अन्त यसको बिरुवा चाहिँ मैले यहाँ लहरै सारिदिएको छु, यत्तिको भएको छ। तर के अफसोस भने चाहिँ मेरो चाहिँ तिरपाल चाहिँ हेर्नुहोस् न, पानी झुन्डेको हो। मेरो गार्डनर चाहिँ यस्तो छ होइन, यस्तो छ सानो हो। अझै रोप्नुपर्ने छ फुलहरू म होइन, अब अलिकति दिन बादमा रोप्छु। अनि त्यही हो, सयपत्रीहरू अझै रोप्नुपर्ने छ हो। अनि दसैँ आउनु डल्लै छ नि त, हुन्छ नि त, सानो सानो खालको सयपत्री पटमा दामी रोप्छु होइन। अनि यो प्लान्ट पनि हेर्नुहोस् न, केले खाएको खाएको, किराले खाएको कि फटेङ्ग्राले खाएको। यो पनि राखेको छु, मदर प्लान्ट मैले राखेको छु। अन्त यो पनि राखेको छु मैले बेसी। यहाँ पनि हेर्नु न, मदर प्लान्ट राखेको छु कि यस्तो भइरहेको छ होइन। यो पनि यस्तो इन्डोर प्लान्ट यस्तो भइरहेछ। के हो, यस्तै हो गाइस होइन। अब तपाईँहरूलाई एउटा फुल देखाउँछु ल म। यो फुल हेर्नुहोस् है, यो फुललाई के भन्छ यो त मलाई याद छैन होइन। यसलाई चाहिँ घन्टी फुल भन्छु म चाहिँ। तर यो फुल चाहिँ मुनिपट्टि रुटमा चाहिँ बल्ब हुन्छ हो। अनि यसको पनि फुल्ने सिजन हुन्छ, मर्ने सिजन हुन्छ, जेरेनियम जस्तो हुँदैन यो चाहिँ। यति साह्रो यसलाई चाहिँ अन्डा जस्तो जोगाउनुपर्छ होइन। अन्त त्यही भएर अहिले चाहिँ यो फुल्ने सिजन रहेछ होइन। तर एकै बोट छ, तर यसको पत्ता पनि रोप्दा हुन्छ भन्छ, तर हुँदैन। यो पत्ता रोप्दा चाहिँ मरिहाल्छ क्या। यसलाई चाहिँ यसको चाहिँ बल्बै हुन्छ। अब बजारमा किन्दा कति महँगो होला, तर यो मेरो चाहिँ माइला दाजु जेठाजुले दिनुभएको मलाई घरबाट, मरिसकेको थियो होइन। अन्त मैले फ्याँकेको थिएँ, यादै गरेको थिइनँ, त्यस्तै यादै गरेको थिइनँ। पानी झरीले चाहिँ सानो मुना आएको देखेँ नि त, त्यहाँदेखि फेरि यस्तो छामेको कि भित्र बल्ब हुँदो रहेछ। यो बल्बले मात्रै हुँदो रहेछ होइन, जाग्दो रहेछ। त्यही भएर चाहिँ हतार हतार फेरि मैले शीतल ठाउँमा राखेँ होइन। अहिले हेर्नु कस्तो दामी फुलिरहेछ। मैले घरमा पनि दिएको छु होइन, घरमा पनि एउटा पट फुलिरहेको छ हो। यस्तै कलरको छ, डिफ्रेन्ट कलरको हुन्छ। तर यो फुलको नाम चाहिँ के हो भन्ने चाहिँ मलाई कमेन्ट बक्समा गरिदिनुहोस् ल। मैले किनभने नेटतिर गुगलतिर पुरा खोजेँ कि, तर अर्को अर्कै बल्ब भएको फुलहरू आएन। तर यो फुलको नाम के हो तपाईँहरूलाई थाहा छ भने, यदि थाहा छ भने मलाई कमेन्ट बक्समा गरिदिनुहोस् ल। अनि त्यही हो, यस्तो छ है। यो एकै बोट छ, यसको पनि बिरुवा म राख्ने छु, तर अहिले यो सिजन होइन जस्तो लाग्यो, किनभने यो फुलिसकेर चाहिँ म अब जब राख्ने सिजन हुन्छ नि, त्यति बेला म यसको पनि बल्बहरू राख्छु। अनि किनभने अनलाइन यो यदि तपाईँहरूले यो फुलको नाम भन्नुभयो भने चाहिँ म अनलाइन एमाजोनमा गएर फेरि पनि डिफ्रेन्ट कलरमा म मगाउनेवाला छु, किनभने यो फुल चाहिँ एकदमै वर्षमा एकपल्ट फुल्छ, तर यति दामी हुन्छ। यो चाहिँ इन्डोर प्लान्ट जतिकै भनौँ न, यसलाई घाममा पनि जोगाउनुपर्छ, शीतल, यसलाई बेसी घाम पनि दिनु हुँदैन, बेसी शीतल पनि दिनु हुँदैन, यति साह्रो डेलिकेट छ यो फुल चाहिँ क्या। अनि यहाँनिर त्यही त यस्तो भइरहेछ हो, फटेङ्ग्राले खाए जस्तो लाग्दैछ। अब म हल्का बजारमा गएर अलिअलि दबाईहरू किनेर म उसलाई छर्छु होइन, फुलहरूलाई छर्छु। अनि त्यो यहाँनिर मैले उयो पनि रोपिरहेको छु, के भन्छ यो, रामनमी फुल पनि मैले गमलामै रोपिरहेको छु। कस्तो दामी फुलेको थियो, सकिएको फुलेर हो। अब यो फुल्दैन जस्तो लाग्यो मलाई है। अनि त्यही अब यो रामनमी फुललाई पनि म भुइँमा रोप्नेवाला छु। अनि त्यही हो, हेर्नुहोस् न करेलाहरू यस्तो झ्याङ लागिरहेछ याद नगरेर। अन्त गान्तोकमा निकै बसाइ भयो नि त, त्यो भएर याद गरेन। अब म बजारमा गएर चाहिँ एग्रोनेट लाएर ड्याम्मै वारपार लाउने छु। अनि अब मेरो फुल चाहिँ मजाले स्याहार्नेवाला छु। यो सिजनको के के फुल हुन्छ डल्लै म रोप्नेवाला छु हो। अनि त्यही हो गाइस है। अनि मेरो एउटा फुल पनि छ होइन, मैले बगनबेली भिजाएको छु, त्यो पनि तपाईँहरूलाई देखाउँछु है। अन्त यहाँ हेर्नुहोस्, अस्ति गान्तोकबाट आउनु बित्तिकै मैले चाहिँ के अरे यो, के भन्छ यो फुललाई बिर्सिहाल्छ हौ, जेरेनियम र यसलाई त के पो भन्छ हौ, गोदावरी, छ्या गोदावरी। गोदावरी अस्ति गान्तोकबाट आउनु बित्तिकै मैले चाहिँ टुप्पो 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 भिजाएको छु। सबै यो अर्कै कलरको हो, यो अर्कै कलरको हो, डिफ्रेन्ट कलरमा भिजाएको छु। अनि पर ट्रेमा पनि छ होइन, अनि त्यो पनि भिजाएको छु है। अनि यहाँ पनि चारवटा कलरको भिजाएको छु मैले। अनि यो चाहिँ मदर प्लान्ट हो, यो सबै पहिलाको फुलिसकेको, यही त चुटाएर रोपेको। यो कलर अर्कै अर्कै, यो ठुलो ठुलो पिङ्क कलरहरू भएको हो। अनि त्यो हो मदर प्लान्टहरू यहाँ छ हो। अन्त हेर्नु सक्नुहुन्छ मेरो बगनबेली चाहिँ यति ढिलो जाग्दो रहेछ। फेरि मेमा मैले, ए, फेब्रुअरीमा मैले गाडेको होइन, र पनि अझै पनि पलाएको छैन, यति साह्रो ढिलो होइन। यो पिङ्क कलरको हो, यो त त्यसै मैले गाडेको, मेरो घरमा थियो। यो मेबी योलाई क्रिम कलरको हो कि वाइट कलरको होला, यो वाइट कलरको हो, हो। अनि यहाँ पनि जागिरहेछ, ए, यो वाइट कलरको हो। अनि यो चाहिँ यति साह्रो ढिलो जागिरहेछ, यो सुकेको डन्ठा चाहिँ यति दामी, यो चाहिँ पिङ्क र वाइट मिक्स भएको छ यो चाहिँ हो। अनि यो त यो पिङ्कै हो, ए अँ पिङ्कै हो। यो घरको पिङ्क हेर्नुहोस् न, अस्ति गाडेको होइन, यतिमा फुल पलाएको हेर्नुहोस् त, यस्तो हुँदो रहेछ बगनबेली चाहिँ हो। तपाईँहरूले गमलामा रोप्नु सक्दा पनि हुन्छ होइन, भुइँमा रोप्दा पनि हुन्छ। यहाँ चाहिँ थुप्रो कलरको छ है मेरो बगनबेली चाहिँ, किनभने यो चाहिँ पिङ्क र उयो जस्तो लाग्यो, वाइट जस्तो लाग्यो। यो गमलामा रोप्दिनँ, रोप्दा पनि हुन्छ गमलामा, तर म प्रायः जस्तो चाहिँ भुइँमा रोप्छु होला यिनीहरू सबै। यो पिङ्क त रोप्दिनँ किनभने मेरो घर अगाडि नै छ ठुलो हो। अनि यिनीहरू सबै कहिले जाग्ने हेर्नु नि, यति साह्रो ढिलो जाग्छ, यति साह्रो ढिलो, यति साह्रो ढिलो। यो कहिले कहिले रोपेको, फेब्रुअरीमा रोपेको, तर यस्तो ढिलो जागेर। यहाँ हेर्नु नि, अब बोतलहरू फुटेको छ हो, यो पनि सार्नेवाला छु म, सफा गर्नेवाला छु। अनि यहाँ हेर्नु, यत्रो बोट पनि हाँगा पनि पत्ता लागिरहेको छ है। त्यही हो गाइस है, यति नै मेरो चाहिँ अब गार्डनहरूको तपाईँहरूलाई अपडेट दिएको। कस्तो लाग्यो, के लाग्यो, कमेन्ट बक्समा गरिदिनुहोस् होला है। अनि त्यही मैले फुल अघि मैले त्यो बल्ब भएको फुल सोधेको थिएँ नि तपाईँहरूलाई, त्यसको प्लिज नाम चाहिँ मलाई मेन्सन गरिदिनुहोस् ल कमेन्ट बक्समा। र यति भन्दै मेरो सानो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद, बाई बाई।